अब हामी व्यवस्थाद्वारा जिउने होइन, अब हामी येशूको अनुग्रहद्वारा जिउने व्यक्ति हौँ, येशूले दिने जीवनद्वारा जिउने व्यक्ति हौँ।
Yes, yes, amen. Yes, yes, amen.
अब परमेश्वरले रद्द म भन्दिनँ, तर क्रुसमा व्यवस्थाको जति अधुरो कामहरू थियो, व्यवस्थाको सबै अधुरो काम चाहिँ प्रभु येशू ख्रीष्टले क्रुसमा पुरा गरिदिनु भयो।
Yes.
अनि त्यो चाहिँ कसको निम्ति गरिदिनु भयो भन्दाखेरि चाहिँ तपाईँ र मेरो निम्ति। येशू पापी हुनुहुन्न थियो, तर येशू पापी हुनुभयो। येशू धर्मी हुनुहुन्थ्यो, तर तपाईँ र मेरो निम्ति के हुनुभयो? उहाँ पापी हुनुभयो। येशू मर्ने योग्यको थिएन, तर येशू के हुनुभयो? मर्नुभयो। अब हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? That means येशू केले गर्दाखेरि त्यागिँदैछ? मानिस जातिको पापले गर्दाखेरि। पाप र परमेश्वर के हुन सक्दैन? कहिले पनि सँगै एक हुन सक्दैन।
सँगै
प्रभुले के भन्नुभयो क्रुसमा? हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? अनि येशूले यो चाहिँ किन भन्नुभएको भन्दाखेरि चाहिँ बाइबलमा परमेश्वर जब जब बलिदानको माग गर्नुभयो, बलिदानको माग चाहिँ परमेश्वरलाई बलिदान, परमेश्वरलाई रगत मन परेको कारणले गर्दाखेरि प्रभुले रगत माग्नु भएको होइन। परमेश्वरलाई रगतको बासना मन परेको कारणले गर्दाखेरि प्रभुले के गर्नुभएको होइन?
रगत माग्नु भएको होइन,
रगत परमेश्वरले माग गर्नुभएको होइन। अनि बाइबलको इतिहासमा, संसारको इतिहासमा सबैभन्दा पहिला चाहिँ रगत चाहिँ अदनको बगैँचामै बगेको। अनि यो रगत चाहिँ परमेश्वरले किन चाहिँ बगाउनु भयो? बाइबल पढ्दा हामी के पाउँछौँ, के देख्न सक्छौँ हामी?
मानिसको
परमेश्वरले एउटा पशु मार्नुभयो, कारण किन? मानिसको नङ्गतालाई ढाक्नको लागि।
ढाक्नको लागि
तर परमेश्वरले त्यो पशु मार्नुको कारण चाहिँ केवल आदमको नङ्गतालाई ढाक्नुको लागि मात्र थिएन। परमेश्वरले एउटा चिन्ह दिँदै हुनुहुन्थ्यो अदनको बगैँचामा, यसले पाप गरे तापनि तर म फेरि पनि, मेरो छोरा मदेखि टाढो भए तापनि, अलग भए तापनि, तर मेरो छोरालाई फेरि मसँग लिएर आउनेछु, म यसलाई फेरि फिर्ता गर्नेछु, म योसँग फेरि एउटा नयाँ करार बाँध्नेछु भनेर परमेश्वरले त्यतिखेर चाहिँ एउटा चिन्हको रूपमा परमेश्वरले पशु मार्दै हुनुहुन्छ। बलिदान चाहिँ कहाँबाट सुरु भएको रहेछ? अब परमेश्वरलाई बलिदान रगत मन परेको कारणले गर्दाखेरि प्रभुले रगत माग्नु भएको रहेछ। मानिस के थियो? पापमा लडेको थियो। मानिस के भएको थियो? नाङ्गेको थियो।
नाङ्गिएको थियो,
मानिसले के चाहँदै थियो? आफ्नो शर्मलाई, आफ्नो लासलाई उसले ढाक्न चाहिरहेको थियो।
ढाक्न।
तर परमेश्वरले त्योभन्दा पनि एउटा बेस्ट उपाय परमेश्वरले बनाइदिनु भयो।
यस, यस,
आमेन। किनभने रुखको पातले त्यो उसको लाज के हुन सक्दैन? ढाकिनु सक्दैन। अनि दोस्रो चाहिँ ऊ पापबाट छुटकारा पनि हुन सक्दैन थियो। परमेश्वरले किन चाहिँ रगतको माग गर्नुभयो? कारण मानिसलाई फेरि पनि आफू कहाँ ल्याउनको निम्ति, आदमलाई फेरि पनि आफू कहाँ ल्याउनको निम्ति।
ल्याउन
आमेन। भन्नु खोजेको आदमको भलाइको निम्ति त्यहाँ के भयो? रगत बग्यो।
बगाइदियो।
रगत बाइबलमा धेरैपल्ट बगिएको छ। आमेन। अनि जति पनि बाइबलमा व्यवस्थामा परमेश्वरले रगतको माग गर्नुभयो, त्यो रगतको सुरुवाती चाहिँ कहाँबाट भएको? अदनको बगैँचाबाट भएको।
अदनको बगैँचाबाट, अदनको बगैँचाबाट,
सुन्नुहोस् है मजाले, कहाँबाट अरे? अदनको बगैँचाबाट सुरु भएको। जति पनि बाइबलमा रगतहरू बग्यो, जति पनि व्यवस्थामा रगतहरू बगिएको छ, मेल बलि, पाप बलि, होम बलि, जति पनि रगतको माग गरेको छ, यो रगत चाहिँ परमेश्वरले किन माग गर्नुभयो भन्दाखेरि चाहिँ कारण चाहिँ मानिसलाई आफूसँग जोड्न सक्नका लागि। किनभने मानिस के भएको थियो? परमेश्वरबाट अलग भएको थियो। मानिस र परमेश्वरको सम्बन्ध के भएको थियो? बिछोड भएको थियो। यो चाहिँ अदनको बगैँचादेखि नै भन्नुहोस् त परमेश्वरको प्लान थियो।
अदनको बगैँचादेखि नै।
जुन दिन मानिस पापमा लडे त्यो दिन नै परमेश्वरले मान्छे जातिलाई बचाउने के गर्नुभयो? परमेश्वरले योजना बनाउनु भएको थियो। हालेलुया।
हालेलुया।
परमेश्वरले तपाईँलाई बचाउने योजना चाहिँ 2000 वर्ष अगाडि होइन, परमेश्वरले 6000 7000 वर्ष अगाडि नै परमेश्वरले प्लान बनाउनु भएको थियो। को द्वारा? आफ्नो पुत्रद्वारा।
पुत्रद्वारा।
हालेलुया।
हालेलुया।
प्रभुले तपाईँलाई अचानक प्रेम गर्नु भएको होइन, तर प्रभुले चाहिँ तपाईँलाई प्रेम सृष्टिदेखि नै गर्नुभएको। तपाईँ पापमा नलड्नुभन्दा अगाडि नै प्रभुले तपाईँलाई प्रेम नै गर्नुभएको हो। तपाईँ पापमा लडे पश्चात पनि प्रेम गर्नुभएको परमेश्वरले।
Yes, yes,
भन्नु खोजेको परमेश्वरले आफ्नो भलाइ देखाउनु चाहिँ कहिले पनि मानव जातिलाई छोड्नु भएन।
अनि बलिदानको माग र रगत चाहिँ किन बगाउनु पर्यो भन्दाखेरि चाहिँ कारण चाहिँ मानिस जातिलाई फेरि पनि परमेश्वरसँग के गर्नको लागि, करारमा ल्याउनका लागि। किन रगत बगाइयो? अनि रगत किन बगाइयो भन्दाखेरि चाहिँ रगतमा चाहिँ जीवन हुन्छ।
यस।
पहिलो कुरा मैले भने रगत बगाउनुको कारण चाहिँ यो होइन कि परमेश्वरलाई रगत मन परेको कारणले गर्दाखेरि, रगतको बासना परमेश्वरलाई मन परेको कारणले गर्दाखेरि परमेश्वरले रगत मागेको होइन। तर रगत चाहिँ परमेश्वरले किन माग्नु भयो भन्दाखेरि चाहिँ रगतमा चाहिँ के छ? जीवन छ। रगतमा चाहिँ प्राण हुन्छ। अनि प्राणमा चाहिँ के हुन्छ? स्वभावहरू हुन्छ, इच्छाहरू हुन्छ। लेबी 17 पढ त, 17:11 पढ त।
लेबी 17:11, किनकि जीवधारीहरूको प्राण
जीवधारीको प्राण केमा हुन्छ अरे?
त्यसको रगतमा हुन्छ। रगतमा,
जीवधारीको प्राण केमा हुन्छ अरे?
रगतमा हुन्छ।
रगतमा हुन्छ। तल
मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसका जीवनको निम्ति
मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति दिएको छु। रगतद्वारा नै मानिसको जीवनको निम्ति
प्रायश्चित गरिन्छ।
प्रायश्चित गरिन्छ। आमेन। के द्वारा अरे?
रगतद्वारा
रगतद्वारा नै के गरिन्छ?
प्रायश्चित गरिन्छ।
प्रायश्चित गरिन्छ।
यसकारण तिमीहरू अथवा तिमीहरूसँग बास गर्ने परदेशीहरूमा कसैले पनि रगत नखाउन् भनी
तिमीहरू बास गर्ने परदेशीहरूमा रगत नखाउन् भनी
मैले इजरायलीहरूलाई भनेको हुँ।
मैले इजरायललाई भनेको हुँ। परमेश्वर आफैले नै के गर्दैछ यहाँनिर? रगत खान मनाइ गर्दैछ। यदि परमेश्वर आफैले नै रगत खान मनाइ गर्दैछ भने अब परमेश्वर रगतको मजा लिनुहुन्छ? हाम्रो परमेश्वर रगत खाने परमेश्वर हो?
होइन,
परमेश्वर आफैले के भन्दै हुनुहुन्छ? रगत नखानु, रगतमा चाहिँ के हुन्छ?
खानु
जीवन हुन्छ अनि त्यसमा प्राण हुन्छ।
जीवन हुन्छ, प्राण हुन्छ,
त्यसले गर्दाखेरि तिमीहरूको देशमा आउने परदेशीले पनि के नखाओस्? रगत नखाओस्, अनि तिमीहरूले पनि रगत खानु हुँदैन।
रगत नखाओस्
परमेश्वर आफैले नै रगत के गर्दैछ? खान मनाइ गर्दैछ।
मनाइ गर्नुहुँदैछ।
किनभने रगतमा जीवन हुन्छ।
प्राण हुन्छ।
रगतमा के हुन्छ? जीवन हुन्छ। रगतमा प्राण हुन्छ।
यस, यस, आमेन, हालेलुया।
आमेन, हालेलुया। अनि अघि हामीले हेऱ्यौँ लेबी 22:19 अनि 20 अघि पढ्दै गर्दाखेरि चाहिँ त्यहाँनिर बलिदानको पाठो चाहिँ कस्तो हुनुपर्थ्यो अरे? निष्खोट हुनुपर्थ्यो, चोट नलागेको हुनुपर्थ्यो। आमेन। एकदम चोट नलागेको हुनुपर्थ्यो बलिदानको निम्ति चाहिँ। अनि आजको दिन जुन येशू ख्रीष्टको जीवन जुन घटना घट्यो, हालेलुया, यो घटनाले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ जुन इजरायलीहरूले बलिदान गर्दै आयो, परमेश्वरले सृष्टिदेखि जुन बलिदान गर्नको निम्ति लाउनु भयो, त्यो बलिदानको थुमा भन्नुहोस् त,
बलिदानको थुमा
नयाँ नियमको थुमा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। पुरानो नियममा जति पनि थुमाहरू काटियो, त्यो थुमाको प्रतीक चाहिँ को थियो? येशू ख्रीष्ट थियो।
येशू ख्रीष्ट हुनुहुन्थ्यो,
अनि परमेश्वरले थुमा किन काट्न लाउनु भयो भन्दाखेरि चाहिँ, बलिदान किन गर्न लाउनु भयो भन्दाखेरि चाहिँ प्रभुले धर्म कर्म बनाइदिनु भएको होइन, तर परमेश्वरले चाहिँ यो कुरा बुझाउनु भएको हो, भविष्यमा एउटा तिमीहरूको निम्ति के मारिनेछ? थुमा मारिनेछ।
थुमा मारिनेछ
त्यो चाहिँ परमेश्वरको थुमा हुनेछ, जसको नाम हो येशू ख्रीष्ट। यहाँ भन्नु खोजेको चाहिँ थुमाको रगतले चाहिँ मानिसको पापलाई मेटाउन सक्दैन थियो, त्यसले केही छिन ढाकछोप मात्रै गर्थ्यो। तर येशू ख्रीष्टको रगत भन्नुहोस् त, येशू ख्रीष्टको रगत चाहिँ थुमाको रगत जस्तो होइन।
येशू ख्रीष्टको रगत।
आमेन।
आमेन।
अनि येशू ख्रीष्टको रगत चाहिँ फेरि मानिसको रगत जस्तो पनि होइन। येशू ख्रीष्टको रगत चाहिँ कसको रगत जस्तो होइन अरे? मानिसको रगत जस्तो होइन।
मानिसको रगत जस्तो होइन,
येशू ख्रीष्टको डिएनएमा, येशू ख्रीष्टको रगतमा चाहिँ मानिसको रगत थिएन, जोसेफको रगत थिएन, मरियमको रगत थिएन।
हालेलुया। येशू ख्रीष्ट चाहिँ स्वर्गबाट आएको थुमा हुनुहुन्थ्यो उहाँ चाहिँ मानिस जातिको निम्ति।
यस, यस।
अनि जति पनि बाइबलमा, जति पनि पुरानो नियममा रगतहरू बगाइयो, त्यो रगत चाहिँ किन बगाइयो भन्दाखेरि चाहिँ त्यो रगत बगाउनुको कारण चाहिँ परमेश्वरले यो मानिससँग प्रतिज्ञा गर्दै हुनुहुन्थ्यो, परमेश्वरले यो शिक्षा मानिसलाई दिँदै हुनुहुन्थ्यो, तिमीहरूलाई चाहिँ एउटा पवित्र थुमाको के छ, आवश्यक छ। अनि यहाँ मैले भन्नु खोजेको चाहिँ पुरानो नियममा जति पनि थुमाहरू मारियो, त्यो थुमा चाहिँ किन मारियो भन्दाखेरि चाहिँ भविष्यमा येशू ख्रीष्टको क्रुसमा, आमेन, 2000 वर्ष अगाडि जुन क्रुसमा येशू मारिनुभयो, मर्नुभयो, त्यही घटनालाई बुझाउनुको निम्ति, त्यही घटनालाई देखाउनुको निम्ति एउटा म्यासेजको रूपमा परमेश्वरले थुमा मार्न लाउँदै हुनुहुन्थ्यो इजरायलीहरूलाई। आमेन। कुनै पनि कुरा हुनुभन्दा अगाडि देशमा सरकारले गर्नुभन्दा अगाडि के गर्छ? नोटिफिकेसन पठाउँछ, म्यासेज पठाउँछ। अनि यो थुमा चाहिँ को थियो? पुरानो नियमको थुमाहरू चाहिँ को थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ स्वर्गको नोटिफिकेसन थियो, स्वर्गको म्यासेज थियो। परमेश्वरको राज्य चाहिँ एउटा किङडम हो। आमेन। जस्तो यो संसार चल्छ त्यस्तै नै परमेश्वरको राज्यमा पनि के छ? सिस्टमहरू छ। अनि परमेश्वरको राज्यमा भन्नुहोस् त, परमेश्वरको राज्यले चाहिँ सुरुदेखि नै यो संसारमा किन चाहिँ बलिदान चाहिँ किन मार्न लाउनु भयो, किन पाठाहरू मार्न लाउनु भयो, थुमा किन मार्न लाउनु भयो भन्दाखेरि चाहिँ परमेश्वरले एउटा नोटिफिकेसन पठाउँदै हुनुहुन्थ्यो, एउटा म्यासेज पठाउँदै हुनुहुन्थ्यो मानिस जातिलाई।
परमेश्वरको राज्यमा
आमेन। कुनै पनि कार्य गर्नुभन्दा अगाडि के हुन्छ? नोटिफिकेसन पठाइन्छ, म्यासेज पठाइन्छ, अनि त्यसको बादमा चाहिँ के हुन्छ? काम गरिन्छ।
काम गर्छ।
तर दुःख लाग्दो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अदनको बगैँचादेखि नै परमेश्वरले के गर्नुभएको? मानिस जातिलाई म्यासेज दिनुभएको, नोटिफिकेसन पठाउनु भएको, तर मान्छेले बुझ्न सकेन। Who is the Jesus Christ? येशू चाहिँ को हुनुहुन्छ भन्ने कुरा मान्छेले चिन्न सकेन। तर वास्तविकतामा येशू चाहिँ को हुनुहुन्थ्यो? स्वर्गको थुमा हुनुहुन्थ्यो। आमेन। अनि आज पनि मान्छेहरूले यो कुरालाई बुझ्न सकेको छैन। येशू चाहिँ को हुनुहुन्छ? स्वर्गको उहाँ थुमा हुनुहुन्थ्यो। हालेलुया।
हालेलुया।
अनि परमेश्वरले सुरुदेखि नै मानिस जातिलाई बचाउनुको निम्ति, आमेन, एउटा म्यासेज दिँदै आउनुभयो, म्यासेज दिँदै आउनुभयो, बलिदानद्वारा, अगमवक्ताद्वारा, प्रोफेसीद्वारा, हालेलुया, विभिन्न कुराहरूद्वारा चाहिँ परमेश्वरले के गर्नुभयो?
आमेन।
म्यासेजहरू परमेश्वरले दिनुभयो। तर जुन परमेश्वरले म्यासेज दिनुभयो मानिस जातिलाई, इजरायल जातिलाई, त्यो म्यासेज र त्यो नोटिफिकेसनलाई चाहिँ मान्छेले के बनायो? धर्म कर्म बनायो। लु अन्य जातिले त्यो बुझेन, तर बाइबल पढ्ने मान्छेहरूले पनि, इभन यीशु ख्रीष्टको बलिदानलाई विश्वास गर्ने मान्छेहरू पनि ढोङ्गी भइरहेको छ अहिले। व्यवस्था चाहिँ परमेश्वरले मान्छेलाई बचाउनुको लागि होइन, व्यवस्था चाहिँ एउटा म्यासेज थियो, व्यवस्था चाहिँ एउटा सन्देश थियो, व्यवस्था चाहिँ एउटा नोटिफिकेसन थियो। आमेन।
आमेन।
भविष्यमा एउटा घटना घट्नेछ। हालेलुया। सर्वशक्तिमान परमेश्वरको पुत्रको एउटा के हुनेछ? जन्म हुनेछ। आमेन।
आमेन।
अनि उहाँ चाहिँ थुमाको रूपमा मानिसको लागि के हुनेछ? क्रुसमा टाँगिनेछ। प्रभुले एउटा म्यासेज दिँदै हुनुहुन्थ्यो। अनि यो व्यवस्थालाई दोहोऱ्याउनु भनेको चाहिँ हामी के गर्दैछौँ?
फेरि बलिदान गर्छ।
बलिदानलाई पर्खिँदैछौँ। यो के को प्रतीक हो? मसिहाको। मेरो लागि मसिहाले काम गर्नु भएको छैन, मेरो लागि प्रभुले काम गर्नु भएको छैन, अझै काम अधुरो छ। तर मैले भन्नु खोजेको चाहिँ प्रभुले क्रुसमा सबै काम पुरा गरिसक्नु भएको छ।
यस, यस, यस। आमेन।
प्रभुको मृत्युमा सबै कार्य के भइसकेको छ? पुरा भइसकेको छ।
पुरा भइसकेको छ।
अब मानिस व्यवस्थाद्वारा होइन, अब मानिस चाहिँ ख्रीष्ट येशूले उपलब्ध गरिदिनु भएको ग्रेसद्वारा बाँच्दछ।
Yes, yes, yes. आमेन।
आमेन। प्रभुले जुन परमेश्वरले थुमा जुटाइदिनु भयो मानिस जातिको लागि, जुन येशू ख्रीष्ट, हालेलुया, येशू ख्रीष्ट धर्म होइन, येशू ख्रीष्ट व्यवस्था होइन, येशू ख्रीष्ट चाहिँ जीवन हुनुहुन्छ।
हालेलुया। यस, आमेन।
येशू ख्रीष्ट को हुनुहुन्छ?
जीवन हुनुहुन्छ।
जीवन हुनुहुन्छ। आमेन। येशू ख्रीष्ट व्यवस्था होइन। प्रभुले भन्नुभयो म व्यवस्था भङ्ग गर्नको लागि होइन, तर म व्यवस्था पुरा गर्नको लागि आएँ।
Yes, yes, yes.
अनि यदि येशूले व्यवस्था पुरा गरिसकेको छ भने चाहिँ तिमी कुन व्यवस्था तिमीले पुरा गर्न खोज्दैछौ? सपोज यो घरमा कलर लाउनु थियो, कलर लायो, के लायो?
कलर लगायो।
अब कसैले आएर कलर लाउनु खोज्छ भने त्यो के हो? त्यो के हुँदैछ? जो मान्छेले डिजाइन गरे त्यो मान्छेको डिजाइनलाई उसले के गर्दैछ?
अर्को
बिगार्नु खोज्दैछ। भन्नु खोजेको चाहिँ तपाईँको घरमा तपाईँको मन परेको अनुसार तपाईँले कलर गरिसकेपछि, घर बनाइसकेपछि, फिनिसिङ भइसकेपछि चाहिँ त्यो अर्को मान्छेले आएर चाहिँ यो भएन, तर तपाईँलाई मन परिरहेको छ, तपाईँलाई कलर पनि मन परेको छ, तपाईँलाई डिजाइन मन परेको छ, फिनिसिङ भइसकेको छ, तर कोही मान्छे आएर बाठे हुनु खोज्छ भने चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यो मान्छेले के गर्नु खोजेको? त्यो मान्छेले चाहिँ जुन प्रकारको डिजाइन तपाईँले बनाउनु भयो त्यो मान्छेले भन्नु खोजेको यो भएन भन्नु खोजेको। अनि भन्नु खोजेको चाहिँ व्यवस्थालाई फेरि पनि मान्छेले अप्नाउनु खोज्नु र व्यवस्थापट्टि मान्छे फर्किनु भनेको चाहिँ उसले के भन्नु खोज्दैछ भन्दाखेरि चाहिँ येशू ख्रीष्टको बलिदान क्रुसमा पुरा भएको छैन।
छैन,
येशू ख्रीष्टले अझै काम गर्न के छ संसारमा बाँकी छ, उद्धार कार्य अझै बाँकी छ।
बाँकी छ।
तर बाइबलले भन्छ उद्धारको कार्य सकिएको छ।
Yes, yes, आमेन, आमेन।
आमेन। तपाईँको उद्धारको कार्य चाहिँ सकिएको छ। तपाईँको उद्धारको कार्य भन्नु सबैले, मेरो उद्धारको कार्य सकिएको छ।
मेरो उद्धारको कार्य सकिएको छ।
अब तपाईँले धर्म कर्म गर्नु पर्दैन। आमेन। तपाईँ विश्वासद्वारा परमेश्वरको छोरा भइसक्नु भएको छ, तपाईँ परमेश्वरको छोरी भइसक्नु भएको छ। हालेलुया।
हालेलुया।
अब हामी व्यवस्थाद्वारा जिउने होइन, अब हामी येशूको अनुग्रहद्वारा जिउने व्यक्ति हौँ, येशूले दिने जीवनद्वारा जिउने व्यक्ति हौँ।
Yes, yes, आमेन। Yes, yes, आमेन।
हालेलुया।
Hallelujah.
जति पनि थुमाहरू पुरानो नियममा मारियो, यो चाहिँ एउटा के थियो? परम स्वर्गको संसारलाई एउटा म्यासेज थियो, नोटिफिकेसन थियो।
Notification.
आमेन।
Amen.
अनि परमेश्वरले सुन्नुहोस्, अब परमेश्वरले रद्द म भन्दिनँ, तर क्रुसमा हालेलुया व्यवस्थाको जति अधुरो कामहरू थियो, व्यवस्थाको सबै अधुरो काम चाहिँ प्रभु येशू ख्रीष्टले क्रुसमा पुरा गरिदिनु भयो।
Yes.
अनि त्यो चाहिँ कसको निम्ति गरिदिनु भयो भन्दाखेरि चाहिँ तपाईँ र मेरो निम्ति। आमेन। येशू पापी हुनुहुन्न थियो, तर येशू पापी हुनुभयो। येशू धर्मी हुनुहुन्थ्यो, तर तपाईँ र मेरो निम्ति के हुनुभयो? उहाँ पापी हुनुभयो। येशू मर्ने योग्यको थिएन, तर येशू के हुनुभयो? मर्नुभयो। येशू पिताबाट छुटिनु पर्ने कुरा कुनै त्यस्तो के थिएन, रिजनै थिएन। तर बाइबलमा भन्नुभयो, हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? That means येशू केले गर्दाखेरि त्यागिँदैछ? केले गर्दाखेरि? मानिस जातिको पापले गर्दाखेरि। अनि पाप र परमेश्वरलाई चाहिँ सँगै कहिले पनि के गर्दैन? राख्दैन। पाप र परमेश्वर के हुन सक्दैन? कहिले पनि सँगै एक हुन सक्दैन।
सँगै।
सुन्नुहोस्, प्रभुले के भन्नुभयो क्रुसमा? हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? अनि येशूले यो चाहिँ किन भन्नुभएको भन्दाखेरि चाहिँ येशू मर्दै गर्दाखेरि चाहिँ संसारको पापहरू चाहिँ को माथि आउँदै थियो? येशूमाथि आउँदै थियो। अनि जुन येशूको शरीरबाट रगत बग्दै थियो, त्यो रगतको जीवन चाहिँ तपाईँलाई, आमेन, संसारले पाउँदै थियो। हालेलुया।
हालेलुया।
फेरि म दोहोऱ्याउँदैछु, येशू ख्रीष्ट क्रुसमा चढ्दै गर्दाखेरि, उहाँको प्राण जाँदै गर्दाखेरि चाहिँ उहाँले भन्नुभयो, हे पिता, हे पिता, हे पिता भन्नुभयो, तपाईँले मलाई किन त्याग्नुभयो? अब यतिखेर के हुँदैछ? मानिसको पाप र परमेश्वरको धार्मिकता चाहिँ एक्सचेन्ज हुँदैछ। मानिसको पाप र परमेश्वरको धार्मिकता के हुँदैछ? एक्सचेन्ज हुँदैछ।
चेन्ज हुँदैछ।
येशू ख्रीष्टको रगतमा के छ? र मैले के भने अघि, रगतमा जीवन छ।
जीवन,
येशू ख्रीष्टको रगतमा के छ?
जीवन छ।
जीवन छ। येशू ख्रीष्टको रगत जब शरीरबाट बग्दै थियो, त्यतिखेर चाहिँ येशूको रगतबाट चाहिँ मानिसले जीवन पाउँदै थियो, धार्मिकताको जीवन पाउँदै थियो।
Yes, yes, आमेन।
येशू परमेश्वरको पुत्र हुनुहुन्थ्यो। आमेन।
आमेन।
येशू स्वर्गको थुमा हुनुहुन्थ्यो। हालेलुया। येशूमा कुनै मृत्यु थिएन, तर येशूलाई केले मार्यो? तपाईँ र मेरो पापले मार्यो। अनि अस्ति मैले क्रुसको कुरा गरेँ। क्रुसमा चाहिँ कसलाई झुन्डाइन्छ? क्रुसलाई चाहिँ त्यसलाई झुन्डाइन्छ, अपराधीलाई झुन्डाइन्छ, पापीलाई झुन्डाइन्छ। इन्डियामा फाँसी कसलाई दिन्छ? कानुन मुताबिक अपराधीलाई दिन्छ।
क्राइम गर्नेलाई
अनि त्यो समयमा पनि क्रुसमा जोतोलाई झुन्डाइँदैन थियो। राम्रो मान्छेलाई फाँसीमा झुन्डाउँछ, जेलमा हाल्छ।
झुन्डाउँदैन, हाल्दैन।
येशू के हुँदै हुनुहुँदैछ? अपराधी हुँदै हुनुहुन्छ, अपराधी बनिँदै हुनुहुन्छ तपाईँ मेरो निम्ति।
अपराधी
कहाँनिर? क्रुसमा।
क्रुसमा
तपाईँको पाप र परमेश्वरको धार्मिकता चाहिँ एक्सचेन्ज हुँदै थियो त्यहाँनिर। तपाईँ व्यवस्थाको अधीनमा होइन, व्यवस्थाको अधीनमा हुने मान्छे चाहिँ श्रापित हो। व्यवस्थाको अधीनमा हुने मान्छे चाहिँ के हो?
श्रापित हो।
श्रापित हो।
व्यवस्था चाहिँ कसलाई चाहिन्छ भन्दाखेरि चाहिँ पापी व्यक्तिलाई चाहिन्छ। बलिदान कसको लागि बगाइन्छ? पापीको लागि बगाइन्छ। आदमको लागि बलिदान किन बगाइयो? कारण आदमले के गर्यो? गल्ती गर्यो, उसले पाप गर्यो। पुरानो नियममा जति पनि बलिदान बगाउनु पर्यो, जति पनि थुमा मारिनु पर्यो, त्यो चाहिँ कसको कारणले गर्दाखेरि? मानिसको पापले गर्दाखेरि। बलिदान चाहिँ के भित्र आउँछ? व्यवस्थाभित्र आउँछ। यदि तपाईँ व्यवस्था मान्नुहुन्छ भने चाहिँ तपाईँले यो पनि मान्नुपर्छ कि मेरो उद्धार भएको छैन, मैले उद्धार कार्य अझै गर्न बाँकी छ। व्यवस्था मुनि रहने चाहिँ पापको मुनि रहन्छ, मृत्युको मुनि रहन्छ, श्रापको मुनि रहन्छ। तर येशू ख्रीष्टको अनुग्रहको मुनि रहने चाहिँ जीवनको मुनि रहन्छ।
Amen.
आमेन। मुक्तिको मुनि रहन्छ। हालेलुया। फेरि म दोहोऱ्याउँदैछु, येशू ख्रीष्टको अनुग्रहको छत्रछायामा आउने मान्छे चाहिँ पापको अधीनमा होइन, मृत्युको अधीनमा होइन, तर के को अधीनमा आउँछ? ऊ जीवनको अधीनमा आउँछ।
Yes.
उसमा जीवनले राज गर्छ, जीवनले काम गर्छ। हालेलुया।
हालेलुया.
कसले काम गर्छ अरे?
जीवनले।
जीवनले काम गर्छ, अनन्त जीवनले काम गर्छ, मुक्तिले काम गर्छ। किनभने येशू ख्रीष्टको नाउँ र येशू ख्रीष्टको रगतमा मात्रै के छ? मानव जातिको लागि मुक्ति छ, उद्धार छ, छुटकारा छ।
जीवन छ। Yes, yes, yes. Yes. Yes.
ख्रीष्ट येशू भन्दा व्यवस्था ठुलो होइन। ख्रीष्ट येशू भन्दा को होइन अरे?
व्यवस्था ठुलो होइन।
व्यवस्था ठुलो होइन। मालिक भन्दा चाहिँ घर ठुलो होइन। आमेन। मालिक भन्दा चाहिँ गाडी ठुलो होइन, गाडी भन्दा चाहिँ मालिक ठुलो। तपाईँले एउटा गाडी किन्नुभयो, त्यो गाडी चाहिँ कसको अधीनमा बसेको, त्यो गाडी चाहिँ कसको नियन्त्रणमा चल्नुपर्छ?
मालिकको।
मालिकको अधीनमा चल्नु पर्यो नि त।
यस।
गाडीले म आज जान्न भन्दा हुन्छ?
होइन,
दामी स्कुटी किन्नुभयो अनि सन्डेको दिन चर्च आउने बेला भयो, टाढो हुनेलाई भन्दैछु ल, अनि स्कुटीले जान्न भन्यो, तपाईँ मान्नुहुन्छ?
मान्दैन,
त्यस्तो स्कुटी राख्नुहुन्छ? किन स्कुटीको मालिक तपाईँ भएपछि त स्कुटीले तपाईँ कुरा के गर्नुपर्छ?
मान्नुपर्छ।
मान्नुपर्छ नि त। व्यवस्थाको मालिक चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ।
यस, यस।
व्यवस्था चाहिँ व्यवस्था आफैले बनिएको होइन। व्यवस्था चाहिँ व्यवस्था आफै बनिएको होइन, तर व्यवस्था चाहिँ कसले बनाउनु भएको हो? परमेश्वरले बनाउनु भएको हो। व्यवस्था भन्दा चाहिँ येशू ख्रीष्ट ठुलो हुनुहुन्छ। येशू ख्रीष्ट भन्दा व्यवस्था ठुलो होइन।
ठुलो होइन।
अनि तपाईँ र मेरो जीवनमा, विश्वासी जीवनमा चाहिँ हामीले व्यवस्था ठुलो बनाउने होइन, धर्म कर्म ठुलो बनाउने होइन, तर हामीले बनाउनु पर्ने चाहिँ येशू ख्रीष्टलाई हो,
यस, यस, यस।
येशू ख्रीष्टको बलिदानलाई हो, येशू ख्रीष्टको नाउँलाई हो, येशू ख्रीष्टबाट आउने जीवनलाई हो, येशू ख्रीष्टबाट बग्ने मुक्तिलाई हो, उद्धारलाई हो, ग्रेसलाई हो।
आमेन।
आमेन। पुरानो नियमको थुमा चाहिँ नि यसरी पनि हामी भन्न सक्छौँ, कपी भन्न सक्छौँ हामी। तपाईँलाई थाहा छ धेरै ब्रान्डको के हुन्छ?
कपी हुन्छ,
कपी हुन्छ। आइफोनको कपी हुन्छ, एडिडासको जुत्ताको कपी हुन्छ, लुगाको कपी हुन्छ, हुन्छ कि हुँदैन?
हुन्छ, छ
टाइटनको ब्रान्डको कपी हुन्छ। पुरानो नियमको सबै थुमाहरू चाहिँ को थियो भन्नुहोस् त?
कपी, कपी थियो।
येशू ख्रीष्टको कपी थियो। ओरिजिनल ब्रान्ड थुमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो।
Yes, yes,
जति पनि पुरानो नियममा थुमाहरू मारियो, त्यो थुमा चाहिँ स्वर्गबाट आएको थुमा थिएन, त्यो चाहिँ संसारको थुमा थियो, त्यो चाहिँ सृष्टि थुमाहरू थियो। तर प्रभु येशू ख्रीष्ट चाहिँ संसारको माटोबाट उत्पन्न भएको, परमेश्वरको मुखको शक्तिद्वारा सृष्टि भएको थुमा थिएन। प्रभु येशू ख्रीष्ट स्वयं परमेश्वर हुनुहुन्थ्यो।
yes.
आमेन, हालेलुया।
Amen. Hallelujah.
भन्नु खोजेको चाहिँ प्रभु येशू चाहिँ स्वर्गको थुमा हुनुहुन्थ्यो।
Yes,
प्रभु येशू ख्रीष्टको डिजाइन चाहिँ कहाँ भएको थियो अरे? पृथ्वीमा भएको होइन। येशू ख्रीष्टको डिजाइन चाहिँ स्वर्गमा भएको थियो। येशू ख्रीष्टको डिजाइन चाहिँ स्वर्गमा भएको थियो।
yes, yes.
त्यसले गर्दाखेरि ओरिजिनल ब्रान्ड भन्नुहोस् त येशू ख्रीष्ट हुनुहुन्थ्यो।
Original brand. Yes. Amen.
आमेन।
Amen.
जति पनि अहिलेसम्म थुमाहरू, जति पनि येशू ख्रीष्ट भन्दा अगाडिको थुमाहरू मर्यो, मारियो, त्यतिखेर चाहिँ त्यो चाहिँ के थियो? कपी थियो। कपी चाहिँ के हो? काम चलाउ हुन्छ नि त, देख्दा चाहिँ त्यस्तै हुन्छ, सेम सेम हुन्छ। तर अहिले त्यसमै झुकिरहेछ मान्छेहरू। कपी चाहिँ कस्तो हुन्छ? कति बेला मान्छे छक्काउन सक्छ, अनि शैतानले छक्काइरहेको छ। ओरिजिनल चाहिँ के अरे? येशू होइन, ओरिजिनल चाहिँ यो।
निस्तार चाड मनाऊ, तर भन्नुहोस् त, येशू भन्नुहोस् त,
येशू
येशू चाहिँ असली भन्नुहोस् त, ओरिजिनल भन्नुहोस् त, ब्रान्ड भन्नुहोस् त, येशू चाहिँ असली थुमा हुनुहुन्छ।
असली, ओरिजिनल, ब्रान्ड। Yes, yes.
आमेन, हालेलुया।
Amen. Hallelujah.
अरू सबै चाहिँ के अरे?
Copy,
copy हो, कपी हो भन्नुहोस् त।
copy.
रगतमा जीवन हुन्छ। आमेन।
आमेन।
के हुन्छ?
जीवन हुन्छ, जीवन हुन्छ।
रगतमा के हुन्छ अरे? जीवन हुन्छ। हालेलुया।
हालेलुया।
रगतमा जीवन भएको कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टको रगत बग्यो। अनि येशू ख्रीष्टको रगतमा भएको जीवनले चाहिँ कसमा काम गर्यो?
मानिस जातिमा।
मानिस जातिमा काम गर्यो। आमेन।
आमेन।
अनि दोस्रो चाहिँ रगतमा चाहिँ सम्बन्ध हुन्छ। रगतमा चाहिँ के हुन्छ?
रगतमा सम्बन्ध हुन्छ।
सम्बन्ध हुन्छ। हालेलुया।
हालेलुया।
लुका 22को 19 र 20 हामी पढ्छौँ भने येशूले भन्दै हुनुहुन्छ त्यहाँनिर तिमीहरूको निम्ति चाहिँ नयाँ करारको निम्ति चाहिँ मेरो के बगाइनेछ? रगत बगाइनेछ।
रगत बगाइ।
पढ।
लुका 22:19। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो,
धन्यवाद चढाउनु भएपछि भाँच्नुभयो, तिमीहरूलाई यसो भन्दै दिनुभयो,
तिमीहरूका निम्ति दिएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर,
तिमीहरूको निम्ति मेरो शरीर हो, मेरो सम्झनामा के गर अरे?
गर्ने गर।
गर्ने गर। अनि तल
यसै गरी खाइसक्नु भएपछि उहाँले
यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो, भन्नुभयो,
कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो।
यो कचौरा तिमीहरूको निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने नयाँ करार हो। करार भने के हो? करार भने के हो? सम्बन्ध हो।
सम्बन्ध।
नयाँ नियमको करार र पुरानो नियमको करार दुईटाले चाहिँ के बुझाउनु खोजेको भन्दाखेरि चाहिँ पुरानो नियमको करार चाहिँ, सरी, नयाँ नियमको करार चाहिँ पुरानो नियमको करार भन्दा चाहिँ बेटर कभनेन्ट हो, अझै असल करार हो, भन्नु खोजेको अझै असल सम्बन्ध हो, अझै घनिष्ठ सम्बन्ध हो भन्नु खोजेको।
Yes, yes.
आमेन।
आमेन।
कसरी? सुन्नुहोस्, किन रगत बगाउन पर्यो? आजको मेसेज टपिक के हो? रगत किन आवश्यक पर्यो?
रगत
रगतद्वारा चाहिँ के गरिन्छ? करार बाँधिन्छ।
सम्बन्ध। यस।
आमेन।
आमेन।
अनि संसारको सबैभन्दा गहिरो सम्बन्ध चाहिँ रगतको सम्बन्ध हो। प्रभुले तपाईँ अनि मसँग चाहिँ किन रगतद्वारा सम्बन्ध गाँस्नुभयो, करार गाँस्नुभयो भन्दाखेरि चाहिँ संसारको सबैभन्दा शक्तिशाली गहिरो सम्बन्ध करार नै के अरे?
रगत।
रगतको सम्बन्ध हो।
यस।
संसारको सबैभन्दा गहिरो सम्बन्ध परिवारको किन हुन्छ?
रगतको सम्बन्ध हुन्छ
किन? रगतको कारणले गर्दाखेरि। परिवारभित्र आमा छोराछोरीको, बाउ छोराछोरीको किन सबै अरू समाजको भन्दा परिवारको सम्बन्ध चाहिँ समाजमा, संसारमा के हो? सबैभन्दा गहिरो सम्बन्ध हो।
गहिरो,
आमेन। अनि त्यो गहिरो सम्बन्ध केले बनायो भन्दाखेरि चाहिँ रगतको कारणले गर्दाखेरि बनाएको। जुन तपाईँ अनि मसँग जुन करार बाँध्नु भयो नि, यो करार चाहिँ सबैभन्दा भन्नुहोस् त, सबैभन्दा गहिरो करार, गहिरो सम्बन्ध परमेश्वरले बाँध्नु भएको।
सबैभन्दा। यस।
आमेन, हालेलुया।
आमेन। हालेलुया।
रगत चाहिँ सबैभन्दा संसारमा के अरे गहिरो सम्बन्ध हो भने चाहिँ अब येशूले पनि आफ्नो रगतद्वारा के गर्दैछ?
सम्बन्ध हो।
मानिससँग करार बाँध्दैछ।
करार बाँध्नु हुँदैछ। आमेन।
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 भन्नु खोजेको यीशुले रगतद्वारा चाहिँ किन करार बाँध्दैछ भन्दाखेरि चाहिँ रगतभन्दा ठुलो त्यस्तो कुनै सम्बन्ध नै छैन। छोरालाई कुनै पनि अरूसँग के गर्नु सकिँदैन? तुलना गर्न सकिँदैन। छोराछोरीलाई कुनै पनि अरू कुरासँग के गर्नु सकिँदैन अरे?
तुलना गर्नु।
किनभने त्यो को हो भन्नुहोस् त? तपाईँको रगत हो नि त।
यस।
हालेलुया।
हालेलुया।
अनि प्रभुले तपाईँ अनि मलाई, येशूले तपाईँ अनि मलाई क्रुसमा चढिकन चाहिँ त्यस्तै प्रेम गर्नुभयो। तपाईँ अनि मलाई चाहिँ परमेश्वर मुखले मात्रै प्रेम गर्नु भएन। परमेश्वरले तपाईँ अनि मलाई चाहिँ जस हृदयले मात्रै उहाँले प्रेमको हृदय मात्रै पोखाउनु भएन, तर परमेश्वरले चाहिँ आफ्नो रगत बगाइकन तपाईँ अनि मलाई प्रेम गर्नुभयो।
Yes, yes. आमेन।
भन्नु खोजेको परमेश्वरले तपाईँ अनि मलाई आफ्नो चाहिँ कसरी बनाउनु भयो अरे? आफ्नो रगत बगाइकन।
अनि तपाईँ अनि म चाहिँ सुन चाँदीले होइन, तपाईँ अनि म चाहिँ येशू ख्रीष्टको रगतले हामी किनिएको हौँ।
Yes, yes, amen.
हामी परमेश्वरमा एक भएको छौँ। हामी धर्म कर्मले होइन, हामी केले भएको छौँ? येशू ख्रीष्टको रगतले।
देखो रगत।
अनि रगतले चाहिँ हमेसा सम्बन्धलाई जोड्ने काम गर्छ।
यस, यस।
सम्बन्धलाई के गर्छ अरे?
जोड्ने काम,
जोड्ने काम गर्छ, गहिरो पार्ने काम गर्छ। अनि तपाईँ र मेरो यीशुसँगको त्यो सम्बन्ध चाहिँ यति साह्रो गहिरो छ, यति साह्रो गहिरो छ, जस्तो यो संसारमा बाउ छोराको सम्बन्ध जस्तो हुन्छ, जस्तो यो संसारमा बाउ छोराको सम्बन्ध हुन्छ, त्यस्तै सम्बन्ध भन्नुहोस् त, त्यस्तै गहिरो भन्नुहोस् त, येशू ख्रीष्टसँग हाम्रो बाँधिएको छ।
त्यस्तै सम्बन्ध, त्यस्तै गहिरो। यस, आमेन,
आमेन।
आमेन।
अनि आफ्नो रगतलाई कति माया गर्छ, कति माया गर्छ मान्छेले, कति माया गर्छ। म बाउ भएको कारणले मलाई थाहा छ, पुरै माया लाग्छ, पुरा माया लाग्छ। अनि येशूको प्रेममा लाई तपाईँले शङ्का गर्नु पर्दैन।
पर्दैन,
परमेश्वरको प्रेमलाई मानिसले के गर्नु पर्दैन?
शङ्का गर्नु पर्दैन।
शङ्का गर्नु पर्दैन। प्रभुले तपाईँलाई रगतद्वारा किनेको कारणले गर्दाखेरि चाहिँ, तपाईँमा येशू ख्रीष्टको डिएनए भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरले तपाईँलाई संसारको पिताभन्दा पनि व्रत प्रेम गर्नुहुन्छ।
Yes, amen, आमेन।
आमेन। येशू तपाईँको परमेश्वर मात्र होइन, राजा मात्र होइन, लिडर मात्र होइन, तर येशू चाहिँ तपाईँको पिता हुनुहुन्छ।
Yes, amen.
येशू तपाईँको बुवा हुनुहुन्छ।
Yes,
तपाईँ र मेरो आत्मा चाहिँ येशू ख्रीष्टबाट जन्मिएको आत्मा हो।
yes, amen.
गहिरो भन्नुहोस् त, गहिरो सम्बन्ध हाम्रो भएको छ रगतद्वारा।
गहिरो।
त्यसले गर्दाखेरि चाहिँ रगत बगाउनु पर्यो। नम्बर 2 रिजन, दोस्रो कारण चाहिँ, आमेन,
आमेन।
हाम्रो भन्नुहोस् त करार भन्नुहोस् त, रगतद्वारा भन्नुहोस् त गाँसिएको करार हो।
हाम्रो करार रगतद्वारा गाँसिएको करार।
पहिलो पत्रुस 1:18 अनि 19 हामी हेर्छौँ भने त्यहाँ हामी पाउँछौँ, तिमीहरूको उद्धार चाहिँ कुनै सुन चाँदीहरूद्वारा होइन, पर
पहिलो पत्रुस 1:18, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यवस्थाका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ।
छुट्याएको होइन। के द्वारा होइन अरे?
दाम तिरेर छुट्याइएका होइनौ।
फेरि पढ त।
तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यवस्थाका कुराहरूदेखि सुन वा चाँदी जस्ता व्यवस्थाका कुराहरू
केदेखि होइन अरे? तपाईँ र मेरो उद्धार कहाँबाट होइन अरे? व्यवस्थाको कुराहरूबाट होइन। यहाँ भन्नु खोजेको चाहिँ हामी व्यवस्थाद्वारा जिउने मानिसहरू होइन। हाम्रो उद्धार के द्वारा भएको होइन?
व्यवस्थाद्वारा भएको होइन,
व्यवस्थाद्वारा भएको होइन। मानिसको उद्धार के द्वारा हुन सक्दैन? व्यवस्थाद्वारा हुन सक्दैन।
व्यवस्थाद्वारा हुन सक्दैन।
यदि व्यवस्थाद्वारा चाहिँ मानिसको उद्धार हुन सक्थ्यो भने चाहिँ येशू ख्रीष्टको बलिदानको आवश्यक पर्दैन थियो।
यस,
व्यवस्थाले मानिसको जीवनलाई उद्धार दिन नसकेको कारणले गर्दाखेरि, व्यवस्थाद्वारा मानिसले सल्भेसन पाउन नसकेको कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टको खाँचो पर्यो। भन्नु खोजेको चाहिँ कपी के हो? कपी नै हो, ओरिजिनल ओरिजिनल नै हो।
ओरिजिनलै हो।
पुरानो नियमको थुमाहरू चाहिँ के हो र? जस्ट यो चाहिँ येशू ख्रीष्टको कपी थियो, तर येशू ख्रीष्ट चाहिँ ओरिजिनल हुनुहुन्थ्यो, उहाँ फर्स्ट कपी हुनुहुन्थ्यो।
यस, यस, यस।
अनि यहाँ बाइबलले भन्दैछ तपाईँ र मेरो उद्धार चाहिँ व्यवस्थाद्वारा होइन, भन्नु खोजेको व्यवस्थाको थुमाहरूद्वारा होइन, व्यवस्था कार्यद्वारा होइन, तर तपाईँ र मेरो उद्धार चाहिँ केद्वारा भयो अरे? तलबाट
तर निष्खोट र
निष्खोट र निष्कलङ्क थुमाको जस्तो,
निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा
वाउ, के भन्दैछ? ख्रीष्टको अनमोल रगतद्वारा के भएको अरे हाम्रो उद्धार तल
दाम तिरी छुट्याइएका छौ।
दामतिर तिमीहरू छुराएका छौ। भन्नु खोजेको चाहिँ पापबाट हामी छुराएका छौँ।
यस,
आमिन।
आमेन।
मृत्युको श्रापबाट हामी छुडाएको छौँ।